पछिल्लो समय नेपालमा सूर्तीजन्य पदार्थको प्रयोग गर्नेको संख्या बढ्दै गएको तथ्याङ्कले देखाएको छ। नेपाल सरकारले सूर्तीजन्य पदार्थको प्रयोग नियन्त्रण गर्न चुरोटका प्याकेटमा चेतनामूलक सन्देश छापेको छ, तर सूर्तीजन्य पदार्थमा निर्धारित कर त्यसको नियन्त्रणको लागि एकदमै कम रहेको सरकारवालाले बताएका छन्। सूर्तीजन्य पदार्थमा वार्षिक 47 अर्ब अर्थात् कुल राष्ट्रिय उत्पादनको 1.8% खर्च हुने गरेको तथ्याङ्कले देखाएको छ। उक्त खर्च बिरामी हुँदा लाग्ने स्वास्थ्य जाँच खर्च र आम्दानीमा हुने ह्रासलाई जनाउने सरकारवालाले बताएका छन्। सूर्तीजन्य पदार्थको प्रयोगका कारण राज्यको अर्बौं रकम खर्च भइरहँदा सरकारले यसको नियन्त्रणका लागि भने चालु आर्थिक वर्षमा 1 करोड मात्र बजेट छुट्याएको नेपाल विकास अनुसन्धान प्रतिष्ठानका निर्देशक कुञ्जन जोशीको भनाइ छ। त्यसैले नियन्त्रणमा ध्यान नदिइँदा सूर्तीजन्य पदार्थको प्रयोगका कारण लाग्ने रोगमा हुने खर्च निकै विनाशकारी साबित हुने अनुमान गरिएको छ।
यो विषयमा युवा पुस्तामा किन धुम्रपानको सेवनको प्रवृत्ति बढिरहेको छ भन्ने बारेमा खासै यही कारणले हो भन्ने कुनै अध्ययन र निष्कर्ष चाहिँ भइसकेको छैन। यद्यपि उनीहरूमा अलिकति एउटा युवा जोस र उमेरले ल्याउने तरङ्गमा उहाँहरूले लालायित भएर धुम्रपानप्रति आकर्षित भएको पनि हुनसक्छ। अर्को कुरा के छ भन्दाखेरि अहिले धुम्रपान निषेधित कानुनलाई पूर्ण रूपमा चाहिँ सरकारले कार्यान्वयनमा ल्याउन नसकेको कारणले यसको उपलब्धता विद्यालयको छेउछेउमै, कलेजको छेउछेउमै, जहाँ तहीँ सबैले सुलभ र रूपमा पाउने भएकोले पनि एउटा उहाँहरूमा एउटा हेबिचुअल एउटा नराम्रो बानी विकास भएको जस्तो लाग्छ। अर्को कुरा, हाम्रो नेपालमा चुरोटको मूल्यमा करको दायरा एकदम कम भएको कारणले गर्दाखेरि अलिकति सस्तो छ र सस्तोको कारणले पनि उनीहरूको पकेट मनीले यसलाई चाहिँ खर्च गर्न सक्ने अवस्था भएकोले पनि हो जस्तो लाग्छ। अब यसको नियन्त्रणको लागि अब हामीले विद्यालय स्तरमै र कलेज स्तरमै यो धुम्रपान नियन्त्रणको सम्बन्धी एउटा हामीले क्याम्पेनै चलाउनु पर्ने, उनीहरूको पाठ्यक्रममै एउटा विषयवस्तु राख्नुपर्नेको आवश्यकताको महसुस भएको छ। र साथसाथै विद्यालयको कम्पाउन्डभित्र र वरिपरिको परिसरमा 100 मिटरको दूरीमा, हस्पिटलको 100 मिटर दूरीमा र खुल्ला रूपमा बिक्री वितरण र एउटा एउटा चुरोट किन्ने पाउने कानुन अथवा प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्न सक्यो भने पक्कै पनि यो कुरा नियन्त्रणमा आउन सक्छ। यसको उपलब्धतालाई सङ्कुचन गर्नु नै युवावर्गमा धुम्रपानको नियन्त्रण गर्ने एउटा मुख्य कडी हुन सक्छ।
नेपालमा सूर्तीजन्य पदार्थमा लगाइएको कर विश्व स्वास्थ्य संगठनले सिफारिस गरेको भन्दा धेरै कम रहेको बताइएको छ। विश्व स्वास्थ्य संगठनले सूर्तीजन्य पदार्थमा सिफारिस गरिएको कर 70% भए पनि नेपालमा 30% कर मात्र निर्धारण गरिएको छ। त्यसैले नेपालमा धुम्रपानको नियन्त्रण गर्न सरकारले करको दायरालाई अत्याधिक मात्रामा बढाउन जरुरी रहेको नेपाल विकास अनुसन्धान प्रतिष्ठानका कार्यकारी निर्देशक जयकुमार गुरुङको भनाइ छ। कार्यकारी निर्देशक गुरुङले धुम्रपान मुक्त समाज तथा नेपाल निर्माण गर्न धुम्रपान विरुद्ध प्रतिबद्ध भएर लाग्न सबैसँग आग्रह समेत गरेका छन्।
यसलाई राज्यको प्राथमिकतामा नै परेन। यो चाहिँ एउटा शिक्षा दिने मात्रै भनेर हुँदैन। राज्यको प्राथमिकता प्रायोरिटीमा नपरेपछि, प्रायोरिटीमा परेको नपरेको कसरी भन्ने, जस्तो धुम्रपानको विषयमा हामीले कति बहस गर्छौँ आज, एकदमै सेल्डम, एकदमै कम पाउँछौँ, दुर्लभ छ होइन। हरेक अहिले चाहिँ पार्टी प्यालेस अथवा चाहिँ कहीँ होटलतिर चाहिँ हामी क्लाइमेट चेन्ज अरू वातावरणको कुरा गर्छौँ, तर धुम्रपानलाई यत्रो मास किलर हो होइन, कम्युनिटी किलर हो होइन, यसले क्यान्सर जस्तो प्राणघातक रोगले ठुलो क्षति बनाइरहेको छ, त्यसमा चाहिँ हाम्रो ध्यान गएको छैन। त्यसको माने राज्यले प्राथमिकता दिनु पर्यो। त्यो भनेको सँगसँगै बहस भयो भने यसमा चाहिँ चाहिने तथ्याङ्कहरू चाहिँ आयो भने र तथ्याङ्कलाई हामीले चाहिँ डिसिमिनेट गऱ्यौँ भने, सबै समक्ष पुर्याउन सक्यौँ भने अनि बल्ल मान्छेलाई चाहिँ एउटा चाहिँ सजग हुन्छ, सचेत हुन्छ होइन। त्यसमा विशेष गरेर अब यो उत्पादनदेखि लिएर यसको बिक्री वितरणमा जुन कर प्रणालीको कुराहरू छ त्यसलाई चाहिँ एकदमै नियन्त्रण गर्ने खालको होइन, कन्ट्रोल गर्ने खालको चाहिँ कर बढ्नु नै पर्यो होइन। करको बढाएर जुन नियन्त्रण भएको उदाहरणहरू छ विभिन्न देशहरूमा, यसमा चाहिँ करको हिसाबले चाहिँ वास्तवमा प्रोत्साहन गरेको अवस्था छ। नेपालकै तथ्याङ्क हेर्ने हो भने यसलाई चाहिँ बिल्कुलै हामीले परिवर्तन गरेर यसलाई चाहिँ करले नै नियन्त्रण गर्ने क्षेत्रमा लान सक्नु पर्यो। त्यो नै मलाई लाग्छ यसको चाहिँ एउटा पहिलो स्टेप्स हुनसक्छ। र सँगसँगै शिक्षामा सुधारको कुराहरू छ। जस्तो चाहिँ हामीले धुम्रपानबाट हुने क्षतिको कुराहरूमा होइन, यो चाहिँ करिकुलममा पाठ्यक्रममा पर्याप्त छैन होइन। त्यसमा चाहिँ अब अर्को विभिन्न आइरहेको छ यो चाहिँ स्ट्यान्डर्ड होइन, यो पिक्टोरियलको कुराहरूको स्ट्यान्डर्डमा पनि उत्पादकहरूले चाहिँ कम्प्लाई गरेको छैन होइन, त्यसलाई चाहिँ मानिराखेको छैन। त्यसमा चाहिँ ढाकछोप गरेर होइन कसरी नदेख्ने बनाउने भन्ने खालकोमै फोकस भएको देखिन्छ। त्यसलाई चाहिँ मोनिटरिङ एउटा चाहिँ नियन्त्रण निकाय, नेपाल सरकारको नियन्त्रण निकायले त्यसलाई चाहिँ सही रूपमा कम्प्लाई गरेको नगरेको होइन, त्यो स्ट्यान्डर्ड अनुसार भएको नभएको नियन्त्रण पनि गर्नु पर्यो, त्यो पनि हुनसक्छ।
सूर्तीजन्य पदार्थको प्रयोग गर्नेमा आधाभन्दा बढी पुरुष जनसङ्ख्या अर्थात् 61.1% रहेको अनुसन्धान प्रतिष्ठानको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसमध्ये 9 वर्षदेखि 20 वर्षसम्मको उमेर समूहमा 13%, 40देखि 59 वर्षसम्मको उमेर समूहमा 26% र 60 वर्ष माथिकाले 30% सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेको बताइएको छ। त्यस्तै धुम्रपान गर्ने वयस्क पुरुषमा 33.5% र महिला 14.1% रहेको छ। धुवारहित सुर्ती सेवन गर्ने वयस्क पुरुष 43.6% र महिला 7.4 रहेको प्रतिष्ठानले जनाएको छ। शिक्षित युवा पुस्ता नै बढी सुर्तीजन्य पदार्थको प्रयोगमा लागेकाले नियन्त्रणका लागि सरकारले अन्तर्राष्ट्रिय कानुनी व्यवस्थालाई आत्मसात गरेर कडा कानुनी व्यवस्था गरी कार्यान्वयन गर्नुपर्ने पूर्व मन्त्री गणेश शाहको भनाइ छ।
स्मोकिङ भनौँ न, हाम्रो धुवाँवाला भन्दा पनि नधुवाँवाला जुन छ नि हाम्रो सुर्ती जन्य या गुटखा अरूहरू छन्, यसको धेरै बढेको छ। र यसको लागि चाहिँ भन्नुहुन्छ के कारण होला भने कोट्याउनु पर्यो भने अहिले युथमा नदेख्ने किसिमको बेरोजगारीले गर्दाखेरि या कहीँ न कहीँ पारिवारिक अरू अरू फ्रस्ट्रेसन छ। अनि तिनीहरूलाई के लाग्छ, मैले यो खाएपछि मेरो अलिकता फ्रस्ट्रेसन कम हुन्छ भन्ने छ। त्यसैले पहिले त के हो भने युवाहरूमा this is not the remedy, यो चाहिँ समाधानको बाटो होइन। समाधानको बाटो उसको सृजनशीलता, उसको क्रिएटिभिटिज, उसको चाहिँ अब इनोभेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले त्यसैले युवालाई शिक्षित गर्नुपर्ने, उसलाई चाहिँ अलि श्रम गर्ने, नयाँ कुरा गर्ने, इनोभेसन गर्ने, क्रिएटिभ हुने, काम गरेको ठाउँमा उत्पादनशील हुने भन्ने एउटा त त्यो शिक्षा दीक्षा। अर्को सरकारले के गर्नु पर्यो भने यो क्षेत्रमा चाहिँ लगानी बढाउनु पर्यो। भनेको दुईवटा कुरो, एउटा चाहिँ काउन्सिलिङ भन्छौँ हामी, उनलाई चाहिँ परामर्श दिनेहरू भयो हगि। दोस्रो के छ भनेदेखि यसलाई अलिकता नियन्त्रित पनि गर्नु, बिक्री नियन्त्रण पनि गर्नु पर्यो। यो चाहिँ के भने सुलभ जहाँ पनि उपलब्ध हुने जुन छ नि, यो चाहिँ अरू देशमा चाहिँ हुँदैन। त्यसैले हामीले यसको बिक्री वितरण हुन्छ नि, जस्तै स्कुल एरियाबाट कति टाढा राख्ने, कलेज एरियाबाट कति टाढा राख्ने, स्वास्थ्य चौकीबाट कति टाढा राख्ने, कति परिणाममा कुन उम्रको मान्छेले किन्न दिने नदिने, यसको चाहिँ अझै मलाई त के लाग्छ सके त अब जसरी केही देशहरूले यसलाई चाहिँ पूर्ण नियन्त्रण गर्नेतिर गइरहेछ, हामी पूर्ण नियन्त्रण नगए पनि यसको चाहिँ यसलाई कम झार्नेतिरको प्रयासहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यो चाहिँ यस क्षेत्रमा ट्याक्सको वृद्धि होला, यसको जसरी बिक्री गर्ने समय हुन्छ नि, जतिखेर पनि नि बिहानदेखि लेटसम्म होइन कि हुन्छ नि, त्यो जस्तै स्कुल our, college our, स्कुलमा कसरतको बेला या जुन बेला हुन्छ नि केही एक घन्टा मात्र बिक्री गर्न दिने, निश्चित ठाउँमा मात्र बिक्री गर्ने दिने, नियन्त्रित गर्ने र सकभर त्यस्तो ठाउँहरूमा यस्तो खाने मान्छेहरूलाई हामीहरू जस्तो सिनियर सिटिजनहरूले, अलिक उम्र पुगेको मान्छेले, बाबु हो नानी हो, आफ्नो परिवारका सदस्यहरूले पनि यसबाट कसरी चाहिँ न्यूनीकरण गर्नेतिरको पनि प्रयास गर्नुपर्छ। यो चाहिँ खास गरेर मैले भने गरेको कि ज्येष्ठ नागरिकको पनि, राज्यको र सँगसँगै ज्येष्ठ नागरिकको पनि यो दायित्व हो कि अब हामी चाहिँ सुर्ती टोबाको यो विरुद्धको मुभमेन्टमा चाहिँ हामीले चाहिँ यसको न्यूनीकरणमा पनि हामीले सहयोग, साथ र समर्थन गर्नुपर्छ।
विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार दक्षिण एसियाली देशहरूमा सुर्तीजन्य पदार्थको प्रयोगकर्ताको व्यापक दरमा बङ्गलादेश पहिलो र नेपाल दोस्रो स्थानमा रहेको छ भने भारत तेस्रो स्थानमा रहेको छ। सुर्तीजन्य पदार्थको सेवनका कारण प्रत्येक वर्ष 27,100 नेपाली मृत्युको शिकार हुने गरेको र जसमध्ये अनुमानित 7 पुरुषमध्ये एकजनाको मृत्यु हुने गरेको सङ्गठनको तथ्याङ्कमा उल्लेख गरिएको छ। त्यसका साथै 14,432 जनाको मुटुरोगका कारण मृत्यु हुने गरेको र यो संख्या प्रत्येक वर्ष बढ्दो क्रममा रहेको जनाइएको छ। त्यति मात्र होइन, अप्रत्यक्ष धुम्रपानले सन् 2017मा धुम्रपान नगर्ने 3,683 जनाको मृत्यु भएको उल्लेख गरिएको छ। त्यसैले स्वास्थ्यको लागि हानिकारक यस्ता पदार्थको नियन्त्रण र नियमनका लागि सरकारले तदारुकताका साथ कानुनी योजना बनाएर अघि बढ्न जरुरी छ।